दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ समाचारतर्फ। 24 घण्टामा 246 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकभर थप 246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा आइतबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 246 जना संक्रमित फेला परेको जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,332 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा 31 जना संक्रमित थपिएका छन्। 24 घण्टामा 111 जना डिस्चार्ज भएका छन्। यो सँगै 14,603 जना कोरोना निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमले 24 घण्टामा 8,861 परीक्षण गरिएको बताए। अब लागौँ अर्को खबरतर्फ। काठमाडौँमा 60 वर्ष माथि र 12 वर्ष मुनिकालाई घर बाहिर ननिस्किन सरकारको आग्रह। सरकारले काठमाडौँ उपत्यका र घना बस्ती भएका ठाउँहरूमा 60 वर्ष माथिका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बालबालिकालाई घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यी उमेर समूहका व्यक्ति संक्रमणको जोखिममा रहेको इङ्गित गर्दै घर बाहिर ननिस्किन आग्रह गरेका हुन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम बढेको भन्दै सरकारले थप सतर्कता अपनाउन आग्रह गरेको छ। साथै संक्रमणको उच्च जोखिममा बुढाबुढी र बालबालिका रहेको भन्दै मन्त्रालयले पनि पटक पटक यस्ता समूहका व्यक्तिहरूको विशेष ख्याल गर्नुपर्ने बताउँदै आएको छ। सर्वोच्चले भन्यो, लकडाउनको भाडा दिन नसक्नेलाई घरबाट निस्किन बाध्य नपार्नु। सर्वोच्च अदालतले लकडाउन अवधिको भाडा दिन नसक्नेहरूलाई घरबाट निस्किन बाध्य नपार्नु भनेको छ। चैत 11 गतेदेखि साउन 6 गतेसम्म सरकारले गरेको लकडाउनका क्रममा बेरोजगार भएकाहरूले तत्काल भाडा दिन नसकेको अवस्थामा उनीहरूलाई घरबाट निस्किन बाध्य नपार्नु बिहिबार भनिएको हो। कोरोना महामारीबाट जनतालाई जोगाउन भन्दै सरकारले करिब 4 महिना देशभर लकडाउन गरेको थियो। चैत 11 देखि साउन 6 गतेसम्म लकडाउनको अवधिमा बेरोजगार हुनु परेको भन्दै ओबिसी महासंघका केन्द्रीय अध्यक्ष गजेन्द्र ठाकुर सहितले घर भाडा छुटको आदेश मागसहित हालेको रिटमा सर्वोच्चले यसबारे अन्तरिम आदेश जरुरी नपर्ने पनि ठहर गरिएको छ। ओबिसी महासंघका तर्फबाट गजेन्द्र ठाकुरले घर भाडा छुट दिनुपर्ने माग गर्दै असार 29 गते केन्द्र सरकार र सातै प्रदेशका मुख्यमन्त्रीको नाममा सार्वजनिक सरोकारको रिट हालेका थिए। न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीले इजलासले बन्दाबन्दीको अवधिमा भाडा तिर्न नसकेको अवस्थामा बालमा बस्ने र व्यवसाय गर्नेहरूलाई घरबाट निस्किन बाध्य नपार्ने, निक्लिन नभन्ने र सो आधारमा दुर्व्यवहार नगर्ने र नगराउने विषयमा स्थानीय वडा कार्यालयले अनुगमन र सुपरिवेक्षण गर्ने गरी व्यवस्था मिलाउन पनि भनिएको छ। यसअघि नै सरकारले घरधनीहरूलाई लकडाउनको समयको केही अवधिको भाडा नलिन अपिल गरिसकेको थियो, तर धेरै घरधनीहरूले लकडाउन अवधिको भाडा छुट दिएका छैनन्। केहीले आधा महिना र एक महिनासम्मको तथा केहीले पुरै लकडाउनभरिको भाडा छुट दिएका छन्। सरकारले घर भाडा लिएको नलिएको अनुगमनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। बिना तयारी परीक्षा लिन लागेको भन्दै रूपन्देहीमा विद्यार्थीको प्रदर्शन। बिना तयारी परीक्षा लिन लागेको भन्दै रूपन्देहीका विद्यार्थीले प्रदर्शन गरेका छन्। तयारी बिना नै परीक्षा लिन लागेको भन्दै कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको समूह रूपन्देही विद्यार्थी संघले प्रदर्शन गरेको हो। बुटवलको पुष्पलाल पार्कबाट निस्केको विरोध र्याली बजार परिक्रमा गर्दै राजमार्ग चौराहामा आएको थियो। विद्यार्थीहरूले परीक्षासँग डराएको होइन, तर कोरोनाको भयले परीक्षा दिने अवस्था छैन, दुर्गमका विद्यार्थीलाई हेरेर निर्णय गरौँ, शिक्षामा व्यवस्था नगरौँ, परीक्षालाई मजाक नबनाऊ जस्ता नारा लेखिएका प्लेकार्ड छापेका थिए।
राजमार्ग चौराहामा कोण सभा गर्दै विद्यार्थी संयोजक मन्दिल खनालले कोरोना र लकडाउनका कारण तितरबितर भएका विद्यार्थीलाई बिना तयारी भदौमा परीक्षा लिने निर्णय गर्दा परीक्षामा सामेल हुन समस्या हुने भएकाले विरोधमा उत्रिएको बताए। उनले स्थानीय तह, हिसाल लगायतका सङ्घ संस्था मार्फत पनि बिना सावधानी भदौमा परीक्षा लिने सरकारी निर्णय सच्याउन माग गरेको जनाए। विद्यालय पुनः सञ्चालनको अधिकार स्थानीय तहलाई दिने सुझाव। कोरोना महामारीका कारण बन्द रहेका विद्यालय पुनः सञ्चालनका लागि सम्बन्धित स्थानीय तह र विद्यालयलाई अधिकार दिने गरी सङ्घीय सरकारले कार्यविधि ल्याउनु पर्ने विज्ञ र सरोकार भएका पक्षले सुझाव दिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय पुनः सञ्चालनका लागि चाँडै कार्यविधि ल्याउने तयारी गरेका बेला सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल र शिक्षा पत्रकार समाजले आइतबार आयोजना गरेको भर्चुअल संवादमा सबै पक्षसँग छलफल नभएको स्थितिमा हतारमा कार्यविधि जारी नगर्न सुझाव दिएको हो। स्वास्थ्य सुरक्षा जोखिम कायममै रहेकाले विद्यालय तत्काल खोल्दा संक्रमणको खतरा हुने भएकाले सुरक्षाको सुनिश्चिततापछि मात्रै विद्यालय खोल्ने वा कम जोखिम भएका ठाउँमा मात्रै विद्यालय सञ्चालनका लागि उनीहरूको सुझाव छ। सरकारले आगामी भदौ 1 देखि चालु शैक्षिक सत्रका लागि भर्नाका कार्यक्रम सञ्चालन गर्न यसअघि निर्णय गरिसकेको छ भने विद्यालय सञ्चालनका लागि शिक्षक र विद्यार्थीलाई तयारीमा रहन आग्रह गरिरहेको छ। हाल सूचना प्रविधिको सहयोगमा वैकल्पिक प्रणाली माध्यमबाट सिकाइ निरन्तरता भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम प्रति लिटर 2 रुपैयाँ वृद्धि गरेको छ। यस्तै डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसाले वृद्धि गरेको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार पछिल्लो पटक इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य केही बढेर आएकाले मूल्यमा केही वृद्धि गरिएको हो। यसअघि पेट्रोल प्रति लिटर 102 रुपैयाँ रहेकामा अब भने 104 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 88 रुपैयाँ 50 पैसा रहेकामा अब बढेर 90 पुगेको छ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यासमा भने मूल्य वृद्धि गरेको छैन। निगमले हालको मूल्य समायोजनपछि पनि भारतीय सीमा रक्सौलसँग जोडेको नेपालको सहर वीरगञ्जमा पेट्रोल प्रति लिटर 29 रुपैयाँ 8 पैसा र डिजेलमा प्रति लिटर 36 रुपैयाँ 61 पैसा नेपालतर्फ सस्तो रहेको छ। नेपालतर्फ पेट्रोलियम पदार्थ सस्तो हुँदा अनाधिकृत रूपमा भारततर्फ तस्करी समेत हुने गरेको छ। निगमले यसअघि भने जुलाई 16मा इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने भए पनि उपभोक्ताको हितलाई हेरेर मूल्य वृद्धि नगरेको समेत स्मरण गरेको छ। विपद पीडितलाई प्रदेश सरकारले 3 महिना खाद्यान्न दिने। विपद पीडित परिवारका लागि कर्णाली प्रदेश सरकारले 3 महिना खाद्यान्न उपलब्ध गराउने भएको छ। प्रदेश सरकारको शनिबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरो लगायतका विपदमा परेकाको परिवारका लागि 3 महिना खान पुग्ने खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिइन्। यस्तै प्रदेश सरकारले प्राकृतिक विपदको घटनाबाट पूर्ण रूपमा घर क्षति भएको परिवारलाई आवास निर्माणका लागि राहत स्वरूप प्रति परिवार 1 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय पनि गरेको छ।